बुटवल औद्योगिक क्षेत्र 2032 सालमा स्थापना भएको पुरानो औद्योगिक क्षेत्र हो। 72 उद्योग रहेको औद्योगिक क्षेत्रभित्र अहिले 64 उद्योग सञ्चालनमा भएकोमा 21 उद्योगले सर्भिस एरिया मिचेर कच्चा पदार्थ सामग्री राखेका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले 2073 पुस 4 गते सर्भिस एरिया खाली गर्ने भने पनि उद्योगीले अटेर गरेपछि कार्यालयले असोजसम्म खाली गर्न पुनः निर्देशन दिएको छ। कार्यालयले विद्युत तथा पानीको लाइन मर्मत गर्न असहज भएको, मुख्य तथा सहायक ढलमा क्षति पुगेको, ढल निकासमा अवरोध भएको जस्ता 9 बुँदे समस्या सहितको पत्र बुटवल औद्योगिक क्षेत्र उद्योग सङ्घलाई थमाएको छ।
21वटा उद्योगहरूले चाहिँ यस्तो युटिलिटी एरिया चाहिँ मा सामानहरू राखेर अतिक्रमण गरेको अवस्था छ। यस पूर्व पनि प्रयासहरू नगरिएका होइनन्, प्रयासहरू हुँदै गएका छन्, तर ती प्रयासहरू चाहिँ हाम्रो सार्थक हुन सकिरहेका छैनन्, विभिन्न त्यसमा कारणहरू छन्। अब अहिले हामी चाहिँ यसलाई व्यवस्थित गर्ने उसमा छौँ र उद्योग यहाँको खास गरी औद्योगिक क्षेत्र उद्योग सङ्घले पनि यसमा सहयोग गर्ने हामीलाई लिखित प्रतिबद्धता व्यक्त गरेका छ।
उद्योगिकै सेवा र सुविधाको लागि निर्माण गरिएको पूर्वाधारको संरक्षण र प्रवर्धन गर्न उद्योगले पनि दायित्व महसुस गर्नुपर्नेमा निर्देशन नै अटेर गरेको औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले ठहर गरेको छ। उद्योग सङ्घले भने जग्गा अभावका कारण सर्भिस लेन मिचेको बताएको छ। व्यवस्थापन कार्यालयको पत्र आफूहरूलाई प्राप्त भइसकेकाले असोज मसान्तसम्म खाली गर्ने उद्योग सङ्घले जनाएको छ।
अलिक कडा हिसाबले चाहिँ पत्र पठाउनु भएको छ, पठाउनु भएको थियो। त्यसमा चाहिँ हामीले सङ्घमा, औद्योगिक क्षेत्र उद्योग सङ्घमा मिटिङ बसेर, उद्योगिक सङ्घमा मिटिङ बसेर असार मसान्तभन्दा अगाडि नै हटाउने भन्ने कुरा भएको थियो। हामीले असोज मसान्तको लागि टाइम लिएका छौँ र असोज मसान्तभित्र हामीले यो क्लियर गर्नेछौँ।
SK Engineering and Groups Sunfitting प्राली, थापा इन्जिनियरिङ प्राली, एभरेस्ट एब्रासिभ एन्ड एलाई प्राली, इन्टरटेक प्राली, ग्लोबल पाइप, भण्डारी डोरी उद्योग, Nepal Metal Industries, Metal Cast प्राली, जुनकिरी इन्डस्ट्रिज, गुराँस प्लास्टिक उद्योग, बागमती रबर उद्योग प्राली, Khanal Steel Structure, National Engineering and Metal Casting र एग्रो इन्जिनियरिङले सर्भिस लेन मिचेका हुन्। विकास पराजुली, बुटवल।